माइतीघरबाट सुरु भएको ती नवयुवाहरूको आन्दोलन बानेश्वर पुगेको छैन, हाइज्याक भएर ब्यारिकेड तोडेर संसद भवन अट्याक भएर एकैचोटि त्यो आन्दोलनलाई एकै उग्र बनाइयो। यति उग्र बनाइयो, यति उग्र बनाइयो कि कन्ट्रोल विहीन भयो र 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भनेर बनेको प्रधानमन्त्री त्यही पनि गैर संवैधानिक असंवैधानिक कदमबाट बन्यो। ल ठिक छ, सही हो, हामीले 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भने सही हो। आज कति दिन भयो, अबोध युवाहरूलाई ताकी ताकी 22 जना युवाहरूलाई डालियो। तर त्यो आन्दोलन हाइज्याक गर्ने यो देश देश चलाउनेलाई फेरि खबरदार गर्नुपर्न चाहन्छ र म चाहिँ जेनजी भाइ बहिनीलाई भन्न चाहन्छु, देश चलाउनेहरूले तिमीहरूको आन्दोलन हाइज्याक गरे, अब तिमीहरू सपनाबाट बिउजिनुपर्छ, विपनमा आउनुपर्छ, देश बचाउनेको नेतृत्व हामीले गरिराखेका छौँ, या तिमीहरू आउनुपर्छ भनेर म फेरि आह्वान गर्न चाहन्छु। एउटा रिपोर्टमा भनेको छ, यो षड्यन्त्र गर्नको लागि उत्तेजित बनाउनका नेपालीहरूलाई मन उत्तेजित बनाउनका लागि 34% फेक सोसियल मिडिया प्रयोग गरिएको थियो भनेर रिपोर्ट आएको छ। हेर्नुहोस् विदेशीको रिपोर्ट। आज देशमा फेरि फटाहरू सलबलाउन थालेका छन्, बिचौलाहरू सलबलाउन थालेका छन्, किनभने ठुल्ठुला देशद्रोहीहरू, फटाईहरूको मुद्दा, भ्रष्टाचारीहरूको मुद्दा सर्वोच्च अदालत जलाइएछ।
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जेनजी भाइ बहिनीहरूलाई आज यो देश नेकपा एमाले राष्ट्रिय युवा संघ नेपाल देश बचाउनेको पक्षमा अगाडि बढेको छ र युवा जागरण अभियान लिएर आएको छ। आज यो राष्ट्रभक्ति शक्तिहरूको नेतृत्व राष्ट्रिय युवा संघ नेपालले गरेको छ, नेकपा एमाले गरेको छ। देश बचाउनेहरूको पक्षको नेतृत्व नेकपा एमाले गरेको छ, राष्ट्रिय युवा संघ नेपालले गरेको छ। र प्रिय जेनजी भाइ बहिनीहरूलाई, ती नव युवा भाइ बहिनीलाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, तिमीहरूको त्यो सच्चा माग, सच्चा भावनाको जहिले म कदर गर्न चाहन्छु र तिमीहरूको साँच्चै त्यो आवाजलाई पुरा गर्न सक्छौ भने त्यो राष्ट्रिय युवा संघ नेपालले गर्छ, त्यो हामीले गर्न सक्छौँ। त्यो देश बचाउने र राष्ट्रभक्ति शक्तिले मात्रै गर्न सक्छ, त्यो नेकपा एमाले हो, त्यो राष्ट्रिय युवा संघ नेपाल हो। म भदौ 23 गते यहाँ अगाडिको माइती घरमा जेनजीका नेतृत्वकर्ता भाइ बहिनीहरूले आह्वान गरेको त्यो आचार संहिता फेरि झलझल्ती सम्झिन चाहन्छु। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी बन्द हडताल तोडफोडमा छैनौँ, हामी भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छौँ, समाजमा जवाफदेहिता हामीलाई चाहियो, डिजिटल मिडिया सोसियल मिडिया छिटो खुल्नु पर्यो भनेर स्वच्छ भावनाको साथ आन्दोलन गरे आएका ती भाइ बहिनीहरूलाई फेरि सल्युट गर्न चाहन्छु, भन्न चाहन्छु। तर त्यो आन्दोलन हाइज्याक गर्ने यो देश देश चलाउनेलाई फेरि खबरदार गर्नुपर्न चाहन्छ र म चाहिँ जेनजी भाइ बहिनीलाई भन्न चाहन्छु, देश चलाउनेहरूले तिमीहरूको आन्दोलन हाइज्याक गरे, अब तिमीहरू सपनाबाट बिउजिनुपर्छ, विपनमा आउनुपर्छ, देश बचाउनेको नेतृत्व हामीले गरिराखेका छौँ, या तिमीहरू आउनुपर्छ भनेर म फेरि आह्वान गर्न चाहन्छु। म निर्धक्कका साथ प्रमाणसहित तपाईँहरूलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा भएको षड्यन्त्र आज यो मेरो देश जलाइयो भनेर भन्न सकिनँ भने मलाई यो धरती माताले धिक्कार छ। त्यो कारणले म राष्ट्रिय युवा संघ नेपालले यो युवा जागरण अभियान राजनीति गर्न ल्याएको छैन, यथार्थ कुरो भन्न आएको छौँ हामी। यो समाजमा जे यथार्थ हो त्यही भन्ने हो। समाज बनाउनका लागि, देश बचाउनका लागि, राष्ट्र बचाउनका लागि हामी यथार्थ कुरो गर्न आएका हौँ। यदि अब पनि हामी चुप लागेर बस्यौँ भने, भयवाद सिर्जना गरेर भय त्रासमा खेलिन्छ भने अब सही छैन। त्यही कारण अब चुप लागेर बसिँदैन भने युवा जागरण लिएर आएका हौँ हामी। त्यही कारणले म भन्न चाहन्छु, भदौ 23 गते सबैभन्दा ठुलो षड्यन्त्र भयो, त्यो भनेको आन्दोलनकारीलाई उत्तेजित बनाउने। संसारको आन्दोलन सफल हुनको लागि दुईटा कुरा हुनैपर्छ, त्यो आन्दोलनकारी उत्तेजित हुने र सरकार निरङ्कुश हुने, दुईटै कुरो षड्यन्त्र मार्फत सम्भव भयो। माइतीघरबाट सुरु भएको ती नवयुवाहरूको आन्दोलन बानेश्वर पुगेको छैन, हाइज्याक भएर ब्यारिकेड तोडेर संसद भवन अट्याक भएर एकैचोटि त्यो आन्दोलनलाई एकै उग्र बनाइयो। यति उग्र बनाइयो, यति उग्र बनाइयो कि कन्ट्रोल विहीन भयो र जब सरकारले रबर गोली चलाउने आदेश दिएको छैन, कति प्रहरीको ड्रेसमा, कति एम्बुलेन्समा आएर, कति स्कुल ड्रेसमा आएर ती अबोध युवाहरूलाई ताकी ताकी 22 जना युवाहरूलाई डालियो। एकातिर आन्दोलनलाई उत्तेजित बनाउनका लागि षड्यन्त्र गरेर प्रधानमन्त्री बन्ने लोभले राजसभाको सभापतिले 1 बजेको छैन सम्पूर्ण सांसदहरू राजीनामा देऊ भनेर उत्तेजित गरेर अगाडि बढाइन्छ।
अर्कोतिर प्रधानमन्त्री बन्न खुट्टा उचालिसकेको प्रचण्डले आफ्ना ती पूर्व लडाकुहरूलाई, अभ्यस्त लडाकुहरूलाई फेरि सबै फिल्डमा उतारिसकेको हुन्छ। अर्कोतिर राजावादी राजा फर्किने नाममा हिमानी ट्रस्टबाट पैसा खर्च गरेका ती भाडाका टट्टीहरू आएर संसद भवन तोडफोड गरिसकेको हुन्छ। अर्कोतिर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर अराजक जत्थाहरूलाई ल्याएर संसद भवन अट्याक गरिसकेको हुन्छ। यति धेरै षड्यन्त्र भएर आएको हुन्छ र यो षड्यन्त्रको निम्ति तपाईँले दुईटा रिपोर्ट हेर्नुहोस्। एउटा रिपोर्टमा भनेको छ यो षड्यन्त्र गर्नको लागि उत्तेजित बनाउनका नेपालीहरूलाई मन उत्तेजित बनाउनका लागि 34% फेक सोसियल मिडिया प्रयोग गरिएको थियो भनेर रिपोर्ट आएको छ। हेर्नुहोस् विदेशीको रिपोर्ट। अर्को रिपोर्ट हेर्नुहोस्, त्यो 34% फेक मिडियामा हाल्नका निम्ति 49%, 49% कृत्रिम कन्टेन्ट, एआईबाट क्रिएटेड झुट्टा कन्टेन्टहरू पोस्ट गरिएको छ। योबाट स्पष्ट हुन्छ कि यति धेरै षड्यन्त्र थियो, त्यो षड्यन्त्र हामीले बुझि नसक्नु षड्यन्त्र थियो। दोस्रो, सरकार निरङ्कुश हुनको लागि यदि तागत छ भने यो सरकारले त्यो बेला चलेको गोली प्रयोगशालामा लगेर सरकारी गोली हो कि होइन भनेर आज नेपालमा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? त्यसको साटो आगो लाउने, तोडफोड गर्ने, त्यो सम्पूर्ण ध्वस्त बनाउने, नेपाल ध्वस्त बनाउनेहरूलाई उल्टै केस चलाउलास् पक्रेलास् भनेर सरकारले अझ थप द्वन्द्वको निम्ति, अझ समाज जलाउनको निम्ति प्रेरित गरेको स्पष्ट प्रमाणले भनिन्छ। आज देश जलाउनेहरू एक ठाउँमा छ, यो सरकार देश जलाउनेको पक्षमा छ, यो लुसिफरहरू सम्पूर्ण विदेशी दलालहरू देश जलाउने पक्षमा छ। अर्को दलाल, एउटा कविता पढेको थिएँ मैले, मातेको मान्छे सत्य बोल्छ, साँच्ची सत्य हुँदो रहेछ। एउटा भदौ 24 गतेको आन्दोलनको प्रकृति हेर्नुहोस्, सारा देश जल्छ तर विदेशी दलाल बस्ने काठमाडौँ महानगरपालिका जल्दैन। यसले स्पष्ट हुन्छ हुँदैन यो आन्दोलनको चरित्र। त्यति मात्रै होइन, उनले 23 गते र 24 गते गरेको स्ट्याटस, उनको भाइबर ग्रुपमा 23 गते कोडिङ डिकोडिङ 11.5 भनेको 11 नम्बर ग्रुपले 5 नम्बर घर जलाउने भनेर संसार योजनाबद्ध पठाएको कुराले स्पष्ट हुन्छ। र अर्को कुरा के स्पष्ट हुन्छ भने न्युयोर्क टाइम्सबाट आएको रिपोर्ट, यस्तो खालको आगजनी र तोडफोड गर्नु कम्तीमा पनि यो केमिकलहरू प्रयोग गरेर तयारी गर्नु एक महिनाको तयारीभन्दा अरू सम्भवै छैन भनेर न्युयोर्क टाइम्सले अर्को फेरि रिपोर्ट पेस गर्छ। अब त आँखा खोल्नु पऱ्यो कि परेन हाम्रो नयाँ जेनजी भाइ बहिनीहरूको, नवयुवाहरूको हो। त्यही कारणले आज हामी ढुक्कको साथ भन्छौँ, कमरेड केपी शर्मा ओलीले गल्ती गरेकै कारणले यो देशमा आगो लागेको होइन, यो देश विरुद्धको षड्यन्त्र हो। त्यो पर्दाफास गर्न आज हामी युवा जागरण अभियान लिएर आएका छौँ। हामी ढुक्कका साथ भन्छौँ, केपी शर्मा ओलीको नेतृत्वको सरकार, काङ्ग्रेससँगको सहकार्यको सरकारले गल्ती गरेको होइन। यदि गल्ती गरेको थियो भने त्यो 3 वर्ष अगाडि यो देश आइसियुमा मात्रै होइन, देशको इकोनोमी कोमामा पुगेको थियो। आज नर्मल स्थितिमा देशको अर्थतन्त्र ल्याएको छ, यो कसले गर्यो? आज विश्वको उत्कृष्ट विकसित 10 मुलुकमा प्रवेश नेपाल भएको छ, त्यो कसले पुर्यायो? विदेशी ऋण 10 अर्ब डलर छ, हामी नेगेटिभमा थियो, तर आज अहिले विदेशी ऋण तिर्न सक्ने 21 अर्ब डलर सञ्चित कसले गर्यो? हो, हाम्रो देश भूपरिवेष्टित देशले बहुत महत्त्वपूर्ण छ र यो षड्यन्त्र अब हामीले भन्न छोड्यौँ भने फेरि भयवाद सुरु हुन्छ, टेररिजम सुरु हुन्छ र आतङ्कवाद सुरु भएर देश बेचिन्छ। त्यो देश बेच्ने नेतृत्व आज हिजो जसले देश जलायो आज खुलेआम हिँडेका छन्, हामी हेरिराखेको छौँ। अब भ्रष्टाचारीहरू मौलाउन थालेको छ, किनभने त्यो भ्रष्टाचारीहरू मिलेर अख्तियार जलाएको छ। आज देशमा फेरि फटाहरू सलबलाउन थालेका छन्, बिचौलाहरू सलबलाउन थालेका छन्, किनभने ठुल्ठुला देशद्रोहीहरू, फटाईहरूको मुद्दा, भ्रष्टाचारीहरूको मुद्दा सर्वोच्च अदालत जलाइएछ। निर्धक्कसँग भन्न सक्छ कि देशको प्रणाली जलाइयो, कार्यपालिका जलाइयो, व्यवस्थापिका जलाइयो, न्यायपालिका जलाइयो। यदि यो देश बन्द हुन्थ्यो भने, आन्दोलन हुन्थ्यो भने रिङ रोड भरि टायर बल्थ्यो, देश चक्काजाम हुन्थ्यो, देश ठप्प हुन्थ्यो। यो हाम्रो बन्द गर्ने प्रकृति हो, तर देशको प्रणाली जलाउने षड्यन्त्र हो। यो देश जलाउने षड्यन्त्रको विरुद्ध अब हामी जसरी पनि अगाडि बढ्नुपर्छ। जबसम्म नेकपा एमालेको नेतृत्वमा यो देश राष्ट्र थेक्दैन, जबसम्म हामी निर्णायक पार्टी बन्दैन, तबसम्म हामी यो भ्रष्टाचार, यो षड्यन्त्र र यो यसको विषयमा पर्दाफास गरेर अगाडि बढ्छ। त्यही हो युवा जागरण अभियान। र यो युवा जागरण अभियान चाहिँ अब नेपाली जनताहरूको सुरक्षा नेकपा एमाले गर्छ, राष्ट्रिय युवा संघ नेपालले गर्छ। सारा मिडियालाई अब स्वतन्त्र ढङ्गले लेख्नका लागि अनुरोध गर्छ। मिडियाहरूलाई कुनै पनि दबाब प्रेसर नदिने र मिडियाहरूको सुरक्षाको निम्ति हामी अगाडि बढ्छौँ। अब मिडियाहरूको जनधनको घरको सुरक्षा राष्ट्रिय युवा संघ नेपालले गर्छ। अब मिडियालाई जबरजस्ती गलत न्युज लेखेर आफ्नो जीवन चलाउनु पर्ने अवस्था छैन, त्यसको सुरक्षा हामी गर्छौँ। अब न्यायालयको सुरक्षा हामी गर्छौँ, न्यायाधीशको सुरक्षा हामी गर्छौँ। तपाईँहरूलाई प्रेसर छ, आज जस्ताको त्यस्तै न्यायालयले निर्णय गर्ने, भोलि मेरो घर जलाउँछ भने आतङ्क अब समाप्त भयो। त्यसको लागि नेकपा एमाले छ, राष्ट्रिय युवा संघ नेपाल छ। नेपाली जनताहरू ढुक्कसँग अगाडि बढ्नुहोस्, व्यवसायीहरू ढुक्कसँग अगाडि बढ्नुहोस्, देश हाम्रो, हाम्रो सुरक्षा गर्छौँ भन्ने उद्घोषको साथ यो युवा जागरण अभियान चलाएको हौँ। संसारमा दुईटा कुर्सी थिएछन् लोपोन्मुख, एउटा बकिङहाम प्यालेसमा रहेछ, एउटा सिंहदरबारमा रहेछ। धेरै लामो समय त्यो सिंहदरबारको कुर्सी किन्नका लागि हामीलाई धेरै अफर आएको रहेछ। त्यो एउटा ऐतिहासिक कुर्सी आज कहाँ छ? खरानीमा परिणत छ। अब एकमात्र छ बकिङहाम प्यालेसमा। हाम्रो इतिहास, हाम्रा दस्तावेज सम्पूर्ण डढाएर नष्ट बनाइए, इतिहास डढाएर नष्ट बनाइए। अनि सिंहदरबारको डेटा सबैभन्दा चोरिन्छ, बेचिन्छ, अनि सिंहदरबारमा आगो लगाइन्छ र कुर्लेर त्यही छिमेकमा बसेर एउटा फायर ब्रिगेड पनि नपठाई बसिन्छ। योभन्दा ठुलो देशले धोका र योभन्दा ठुलो राष्ट्रघात र योभन्दा ठुलो विदेश दलालीको प्रमाण कहाँ हुन्छ? हो, त्यही कारणले 23 गते जे घटना घट्यो त्यो षड्यन्त्रबाट घट्यो र त्यो घटना भनेको 24 गते देश जलाउनको लागि तयारी गरिएको एउटा प्लेटफर्म हो, भूमिका हो, सेटअप हो र 24 गते देश जलाइएको छ। यदि 23 गते केपी शर्माले राजीनामा दिएको थियो भने 24 गते जल्दैन भनेर भाष्य बनाउन खोजेको गलत हो। 24 गते 1 बजी केपी शर्माले राजीनामा दिएको छ र त्यहाँदेखि सम्पूर्ण प्रणाली जलाइएको छ भन्नु खोजेको के हो भने यदि 24 गते सक्दैनन् भने पनि 25, 26, 27 लम्ब्याएर देश चलाउँथ्यो। यो षड्यन्त्र हो, यो अहिले अन्त्य छैन, सुरुवात हुँदैछ र यसको विरुद्ध राष्ट्रको जोगाड्नको निम्ति हामी अहोरात्र खटिनेछौँ, चाहे हाम्रो जीवन अवनति किन नहोस्, यो देशको रक्षा गर्नेछौँ। यही हो यो जागरणको सन्देश। यो सन्देशसँगै हामी अगाडि बढ्नेछौँ र म धेरै लामो भन्न चाहदिनँ, हाम्रो कार्यक्रम धेरै अगाडि बढिसकेको छ र म यो सरकारलाई भन्न चाहन्छु एउटै मात्रै विषय, 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भनेर बनेको प्रधानमन्त्री त्यही पनि गैर संवैधानिक, असंवैधानिक कदमबाट बन्यो। ल ठिक छ, सही हो, हामीले 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भने सही हो। आज कति दिन भयो? अनि यो सरकारलाई एमाले सहयोग गरेन भनेर भाष्य बनेको हामीले भनेको छौँ। तिम्रो मेन्डेट के हो त्यो काम गरेर हामी सहयोग गर्छौँ। नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गरेको छ, हामीले सर्वदलीय बैठकमा पनि कुरा उठाएका छौँ, म स्वयं सहभागी भएको सर्वदलीय बैठकमा पनि भनेको छौँ, यदि भ्रष्टाचार निर्मूल गर्ने हो भने त्यसमा सबैभन्दा पहिलो पार्टी नेकपा एमाले त्यसले सहयोग गर्छ। नेपालको राजनीतिक परिवर्तनको मियोको रूपमा 46 सालको आन्दोलन पछाडिका सम्पूर्ण सार्वजनिक पद धारण गरेका नेताहरूको सम्पूर्ण विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ। 1, 2, 3, 4, 5 को को भ्रष्टाचारी जेल जान्छन् जान्छ, त्यसमा नेकपा एमाले सबैभन्दा अग्रमोर्चामा समर्थन गर्छ भनेर प्रस्ताव गरियो। के हेरेर बसेको छ यो जेनजीले बनाएको सरकार र यसमा सहयोग गर्छु भन्दा के चुप लागेर बस्छ? यही हो भ्रष्टाचार निर्मूलको आन्दोलनको इस्यु। सुशीला कार्की, यदि तिमी 5 दिनमा भ्रष्टाचारको निर्मूल गरेर अगाडि बढ्छौ भने हामीले सहयोग गरेको छौँ। जेनजीको पहिलो आन्दोलन हो, पहिलो मुद्दा हो भ्रष्टाचार नियन्त्रण, त्यसमा हामी अगाडि बढ्छौँ, त्यसमा सहयोग गर्छौँ। तर तिम्रो नाटक पस्दैन। निर्वाचन गर्छु भन्ने, निर्वाचनमा जान्छु भन्ने अनि यो देशको मुख्य राजनीतिक दलको प्रमुख नेतृत्वको अनुहार हेर्दिन भनेर तिमीले भाष्य बनाएर निर्वाचन गर्न सक्छौ? यो देशको मुख्य राजनीतिक प्रमुखहरूको अनुहार पनि हेर्दिन, बोल्नु नि बोल्दिन र निर्वाचन गर्छु भन्नु त्यो भनेको खर्सानीको रुखमा झुन्डेर मर्छु भने जस्तो। यति त बुझ्छ नि हाम्रो नेपाली जनताले, कतिसम्म ढाँट्न खोजेको। अनि मलाई यो काठमाडौँको 4 भन्ज्याङभित्र बस भन्ने अनि यो देशको चुनावमा जा भन्ने कस्तो भाष्य बनाउनु खोजेको?
हाम्रो पार्टी अध्यक्षले 4 बजेभित्र निक्लिन नदिने भन्ने निर्णय गर्ने अनि चुनावमा जा भन्नु खोजेको यो सरकारको एउटै मात्रै उद्देश्य भनेको नेकपा एमालेसँग न्यु खोज्ने, प्रतिशोध साध्ने बाहेक कुनै उद्देश्य छ देखाउनुहोस्। जबसम्म तिमी सकिन्छौ, जबसम्म तिमीहरूले राम्रो काम गर्छौ, जबसम्म तिम्रो उद्देश्य के हो त्यो काम गर्छौ, तब हामी यो सरकारलाई सहयोग गर्छौँ। नत्र हाम्रो सहनशीलतालाई अगाडि बढायो भने यो राष्ट्रपति, देशभक्ति र यो राष्ट्रका निम्ति नेतृत्व गर्ने युवा सङ्घमा मात्रै 3,65,000 सदस्य छ। यो देशको साँच्चै हामी उर्लिने हो भने तिमीहरूको सुरक्षा हामीले गर्नै पर्दैन, तिमीहरू विदेश जानै पर्दैन, कहीँ जानै पर्दैन, घर घरमा युवाहरू सुरक्षा दिन आउँछन्, यो देशको रक्षा हामी गर्नेछौँ। यही हो यो युवा जागरणको सन्देश। प्रदर्शन छ। नेकपा एमालेको 6 गते 10,000 युवाहरू ल्याएर नेकपा एमालेको प्रदर्शनमा सहभागी हुनेछ। यो बैठकले त्यो तयारी गर्नेछ। हामी आजको यो बैठक पछाडि देश पुनर्निर्माण गर्नुपर्छ, फिनिस अभियानमा लिएर अगाडि बढ्नुपर्छ भनेका छौँ। भोलि मङ्सिर 2 गते हाम्रो युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष, यो देशको राजनेता, पूर्व प्रधानमन्त्री, समृद्ध नेपाल सुखी नेपालीको स्वप्नद्रष्टा, राष्ट्रिय गन्तव्यको एक हिमाती त्रिकालदर्शी पुरुष केपी शर्मा ओलीको जन्मस्थल पुर्ख्यौली घर तेह्रथुमको आठैको चाँदे ढुङ्गाको घर भोलिबाट हामी पुनर्निर्माणको शिलान्यास गरेर सुरु गरेर देशभरि हामी पुनर्निर्माण गर्नेछौँ। सम्पूर्ण वडा कार्यालय राष्ट्रिय युवा सङ्घ नेपालले पुनर्निर्माणमा स्वयंसेवक भएर सहभागी हुनेछ। सम्पूर्ण प्रहरीहरूको आत्मबल बढाउन प्रहरी कार्यालय स्वयंसेवक भएर सहयोग गर्नेछ। देशका सम्पूर्ण पुनर्निर्माणहरू, पार्टी कार्यालयहरू, हाम्रा नेतृत्वको घरहरू पुनर्निर्माणमा सहयोग गर्नेछ र यो पुनर्निर्माण निरन्तर अगाडि बढिराख्नेछ। र यो बेलाबाट म नेकपा एमालेलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मङ्सिर 27, 29 काठमाडौँमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुन गइराखेको छ। यो बागमतीको भेलाबाट बागमतीको सम्पूर्ण युवा कमरेडहरूले भन्न चाहन्छु, आजबाट तपाईँहरूको प्रमुख काम भनेको नेकपा एमाले 165वटा निर्वाचन क्षेत्रमै हरेक 4मा 1 40 वर्ष मुनिका युवा अनिवार्य भनेर कोटा सिर्जना गरेर युवामय कार्यक्रम, युवामय नीति र युवालाई समेटेर अगाडि बढेको छ। यसलाई नेकपा एमालेलाई धन्यवाद दिन्छु र यो निर्णयलाई कार्यान्वयन गर्नका लागि तपाईँ सम्पूर्ण जिल्ला जिल्लाका युवाहरूले त्यो युवा कोटामा राष्ट्रिय युवा सङ्घ नेपाललाई प्रतिनिधि पठाउन तपाईँले अनुरोध गर्ने। यदि प्रतिनिधि पठाउनु भएन भने भोलि राष्ट्रिय युवा सङ्घ नेपाल चाहिन्छ कि चाहिँदैन, सकारात्मक ढङ्गले पार्टी नेतृत्वहरूसँग काउन्सिलिङ गरेर भोलि हाम्रो आवश्यकताको प्रतिनिधिसहित त्यो कोटामा तपाईँहरू सम्पूर्ण प्रतिनिधि चयन भएर सुनिश्चित भएर युवामय र यो देशको मुख्य नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा फेरि पनि यो देशको रक्षाको निम्ति, फेरि पनि म भन्न चाहन्छु, रिपिटेडली भन्न चाहन्छु, देश बचाउनेको पक्षधरको नेतृत्व, राष्ट्रवादी शक्तिहरूको नेतृत्व, देशभक्ति शक्तिहरूको नेतृत्व, समृद्ध नेपाल निर्माणको नेतृत्व, सुखी नेपालीको नेतृत्व, अब हाम्रो अगाडि फेरि पनि यो देश बन्छ भन्ने विश्वासको नेतृत्व गर्ने गरी मङ्सिर 27, 29 नेकपा एमालेको 11औं महाधिवेशन केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर यही नेतृत्वमा यो देश निर्माण गरिन्छ, यो देश रक्षा गरिन्छ र अगाडि बढाइन्छ भन्ने सन्देशका साथ त्यो नेतृत्वलाई संस्थागत गर्नको लागि, युवा नेतृत्वलाई स्थापित गर्नका लागि तपाईँहरू अनिवार्य प्रतिनिधि बनेर अगाडि आउनुहुनेछ।